हेलो हाई दर्शन नमस्कार सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आज चाहिँ घुमघाम गर्ने क्रममा हामी सपिङ सिटी जाँदैछौँ र आज चाहिँ केही युरो पैसा छ, यसलाई चाहिँ लेईमा साट्नेछौँ। अन्त पसलहरूमा चाहिँ युरो नलिने रहेछ। आजको मौसम भन्नुपर्दा मजाको घाम लागिरहेछ। अहिले दिनको 1 बजेको छ। अहिले यहाँको
लगभग 300 रुपियाँ हुन्छ।
हो यस प्रकार रहेको छ यहाँको मौसम। गुलाबको फुल भोलि पर्सि यहाँ लटरम्मै हुन्छ होला। गुलाबको फुल कति दामी। आजको यात्रा चाहिँ सपिङ सिटीसम्म। ओखरको बुट्टा कुन चाहिँ?
के यो त्यो
ठिकै। ए ल, अब त केही महिनापछि मस्त ओखर खान पाइने भयो।
मस्त ओखर छ हौ।
यहाँको मान्छेहरूले खान्छ खाँदैन ओखर?
खान्छ होला।
ओखरको बोट हेर्नु नेपालमा चाहिँ तपाईँकोतिर हुन्छ ओखर? मैले त हाम्रोतिर देखेको छुइनँ हौ।
ओखर यो दाँते ओखर, हाडे ओखर भन्ने हुन्छ कि।
ए
हाडे त अलि खान अलिक गाह्रै हुन्छ, हाडे त फुटाउनु छ।
त्यो फुटाउनै गाह्रो। यो चाहिँ कस्तो हो त?
यो हाडे हो, ए हाडे अरे दाँते हो।
दाँतले भनेको।
ए यसरी यसरी फुट्छ त।
ए ठिकै हो।
ठुलो पनि हुन्छ कि दाँते।
हामी पहिला पहिला जङ्गलमा त्यो हर्रा भन्ने खान्थ्यौँ।
हर्र भनेको टर टर हुन्छ होइन।
हर्रा भन्ने पनि त्यो गुदी खाने हो, त्यसको सानसानो हुन्छ फल, हरियो बोक्रा हुन्छ माथि, भित्रबाट चाहिँ त्यसको सेतो गुदी हुन्छ कि मिठो हुन्छ। तर धेरै धेरै खायो भने चाहिँ मात लाग्छ। ओहो, यो यसलाई के भन्नु छ तपाईँहरू?
त्यसरी मैले
किम्मु। है तेरिका हो, अलिक पैसा चाहिँ यसको अचार हाल्नुपर्छ हौ लगेर। कस्तो मजाले फलाएर लटरम्मै छ त हौ।
जान्नुभयो बनाउनु।
अब यो पाक्छ नि त होइन, सुकाएर अब बनाउने किम्मुको बोट, किम्मु टिम्बुर, कसै कसैले यसलाई तुत पनि भन्छ। हिजो मैले यस्तैको देखेको थिएँ क्या बोट।
किन्नुको
यो के चेरी भन्ने होइन र? चेरी के हो? कस्तो मजाले फल्छ चेरी है।
ए साँच्चै हो त चेरी
बाटोभरि लटरम्मै छ त हौ चेरी त।
जति पनि खाने बानी हो।
ए टेरका हो, यो बोट के को हो? यता चेरीको, उता
चेरी होइन होला, हेर्दा त त्यस्तै देखिन्छ फेरि।
हो होला।
चेरी होला, लास्टै फले त यार।
यो फेरि हो जोड खानु पाइने भयो। यो तित्रीको बोट जस्तो चाहिँ के हो? तित्रीको बोट जस्तो माथि गुँड पनि रहेछ एउटा, गुँड पनि कत्रो हो। यो चाहिँ यहाँको बस पार्क रहेको छ, बस कुरेर बस्ने ठाउँ यस तरिकाको हुन्छ यहाँ। हो र यहाँबाट ट्रेन गइरहेछ। कुन समाचारले भनेको त्यस्तो?
खै के समाचार हो, के भेटा
यहाँको सडकहरू कति सफा हो आमामा। यो बिचमा चाहिँ हजुरको यो दुई साइडमै हाइवे छ, बिचमा चाहिँ यो मेट्रो ट्रेनहरूको स्टेसन। यहाँ चाहिँ मेट्रो ट्रेनलाई पनि बसै भन्दो रहेछ, मेट्रो बस। त्यसै गरी अब टाढा टाढाबाट साइकलमा आउनेहरूको लागि साइकल स्ट्यान्ड यो तरिकाले राखिएको रहेछ। र लक चाहिँ आफै गर्नुपर्ने होइन। हजुरहरू पनि रोमानिया या युरोपको कुनै देश आउने तर्खरमा हुनुहुन्छ भने यहाँको भाषा चाहिँ एकदमै सिक्नुहोस् है। हजुरहरू कुन देशको लागि ट्राई गर्नुहुँदैछ त्यही देशको भाषा, यसले चाहिँ हजुरहरूलाई एकदमै ठुलो सहयोग गर्नेछ। यहाँ घुमघाम गर्न, किनमेल गर्न, साथै काम गर्न, काम चाहिँ यहीँको लोकल मान्छेहरूसँग मिसेर गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा भाषा चाहिँ एकदमै अनिवार्य हुन्छ। भाषा चाहिँ मजाले सिक्नुहोस्। सिविन्स चाहिँ रहेछ त, केटाहरूले हेर्दैछ क्या हो। हाम्रो यो हिजो भेटघाट गरेको साथीहरूको कम्पनी चाहिँ रहेछ सिविन्स भन्ने। सिविन्स अगाडि ग्लासबाट देखिन्छ र
के
केटाहरू?
कहाँ देख्ने, अगाडि त अफिस छ, पछाडि केटाहरू।
ए औ, यो गाडी त कति सानो हो।
राति आएर जुर्को उतारेर लग्ने हो त।
हामी दुई दाजुभाइलाई त ठिक्क हुने रहेछ त। नम्बर खिच्नु हुँदैन।
के साह्रो हो यार।
गलती सपिङ सिटी जाने बाटो यस प्रकार रहेको छ। यो रातो कलरको देखेको चाहिँ साइकलको बाटो रहेछ, साथै यता चाहिँ मानिस हिँड्ने पेटी। अनि आज कस्तो लागिरहेछ त? क्याब पनि छोड्नु भएछ।
यहाँ छुटेर यहाँ जाडो जाडो भएर आएको।
एउटा किन्ने हो त,
अब
एउटा क्याब किनौँ, अरू के के हुन्छ है। यो त ठुलो रहेछ क्याब क्यारीफोर।
के दाना लाग्यो यो पनि सुन्दर रहेछ नि।
हो र।
देखिँदा जङ्का भेट भएर
अर्को ट्रेन पनि आएछ, एउटा चाहिँ पहेँलो एउटा निलो। खोइ त रोकिरह्यो त गएन। यहाँको चाहिँ यो मेट्रो ट्रेन रहेको छ, यसलाई चाहिँ मेट्रो बसै भनिन्छ, गलतीभरि कुद्ने। र अस्ति हामी गएको स्टेसनबाट चाहिँ अरू अरू यहाँको सिटी जान सकिने रहेछ। र यो मेट्रो बस चाहिँ ओहो भिजाउला भिजाउला, पुरा सिँचाइ हुँदै रहेछ यहाँ त। यहाँको झारहरू। र क्यारीफोर मार्केट आइपुग्यौँ। ठुलो बिल्डिङ रहेछ हौ, एउटा फर्निचर सोरुम पनि रहेछ है। स्टार तोरे दोर्मी तोरे सपिङ सिटी गलती, निकै नै ठुलो एरिया रहेको छ। सिनेमा हल पनि रहेछ, सिनेमा सिटी। हेर्ने हो त फिल्म यहीँको भाषामा हुन्छ होला।
ए रेडियोलाई ए भैँसीलाई रेडियो सुनाए जस्तो हुन्छ त के जाने।
हो र। सपिङ सिटी बिल्डिङ यता रहेछ। यो चाहिँ चाबीको डुप्लिकेट बनाउने ठाउँ रहेछ। How much sir? 22. Very expensive set.
दिनु पैसा बनाउँदा त 12 रुपियाँ मात्र खर्च
बनिसक्यो बनिसक्यो र?
बनाएको कि।
आमामा कति छिटो त हौ। रेडी? एउटा चाय बनाएको 22 ल्याइ बेकार बनाए जस्तो भयो, लास्टै महँगो रहेछ। म त 4-5 रुपियाँ बन्छ भनेको। एक्सचेन्ज, डायमन्ड एक्सचेन्ज रहेछ। यता क्यारीफोर इन्ट्रान्स गर्ने बाटो, त्यो भित्र ल्याउँ केही सामानहरू। यहाँ चाहिँ फुलहरू राखेको रहेछ। यो चाहिँ साइकल पसल रहेको छ, केटाकेटीको साइकल। केटाकेटीको साइकल पनि कति महँगो, 599 रुपियाँ सानोलाई। साइकलमा लाग्ने ब्याट्री सिस्टम। यो साइकलको 1490 ल्याइ।
अब त्यो आइमाईले मार्केटको बच्चालाई कहिले मार्केट लिएर आउनु होला।
केटाकेटी त त्यही हो नि मार्केटमा। यो महँगो रहेछ आमामा, 1859 ल्याइ। महँगो छ साइकलहरू त। हजुर केटाकेटीलाई खेल्ने साइकललाई नै 560 ल्याइ पर्ने रहेछ, लगभग 600। त्यसै गरी यहाँ साइकलको लागि चाहिने पन्जा, ग्लोभ्स, हेलमेट, जुत्ता रहेको रहेछ, सेफ्टी कलेक्सन। माछा मार्ने बल्छी सस्तै कसरी? कुनैको 11, कुनैको 119, 149, 139 हेरी रहेछ। सब माछा मार्ने उयो रहेछ है सामानहरू।
बाँसको हेर्नु त कलर गरेर मार्दैन।
बाँसको यस्तो बनाएको छ होइन।
दाउरा बाल्छ नेपालमा, दाउरा बाल्छन्, यहाँ रङ गरेर गरेर पैसा पार्छन्।
यो सबै माछा मार्दाखेरि खुवाउने चारोहरू रहेछ है।
माछा मार्ने काँडा हेर्नु
बल्छी, माछा मार्ने बल्छीहरू बबाल रहेछ। यो डोरी होला, तार। माछा मार्ने हुक्सहरू चाहिँ एकदम कलर कलरको रहेछ, दामी दामी, हेर्नु सक्नुहुन्छ। बल्छी, हामीहरू चाहिँ बल्छी भन्थ्यौँ, यहाँ त यहाँको भाषामा के भनिन्छ यसलाई? हजुरहरूकोतिर के भन्छ हौ कमर्सियल? बल्छी। पुरै कुनै कुनैमा त एकदम माछाकै रहेछ, माछाकै स्याम्पल बल्छीहरू चाहिँ गाँसेको। यता जिम गर्ने सामान कति भारी हो यो त, आमामामा, एउटा हातले त उचाल्नु नसक्ने रहेछ त। 4 kg 4 kg 8 kg रहेछ है। 119 रुपियाँ एउटा बल्ललाई। कति नम्बर हो? 4 नम्बर होला
बाहिर काम लाग्छ कि
हो। यहाँको हजुरहरूको प्लग सिस्टम चाहिँ यस्तो हुन्छ, बिचमा गहिरो भएको, त्यसैले मोटो खालको सी टाइपको चार्जरहरू नछिर्ने हुन्छ। प्रायः सबै चाहिँ यहाँ युरोपभरि यस्तै हुँदो रहेछ यो प्लगहरू, एक्सटेन्सन प्लगहरू। होला होला। रोमानियामा साइकल चाहिँ के साह्रो महँगो, आमामामा, 1500 1900। साइकलहरू चाहिँ यहाँ एकदमै महँगो, राम्रो पनि। सानो साइकललाई नै 900
पावरवाला रहेछ न।
हो र। प्रायः सबै चाहिँ गियरवालै हुन्छ यहाँको साइकल, त्यसैले पनि महँगो होला। यो 2100 99 भन्नाले लगभग 2200। माथिपट्टि चाहिँ सानो केटाकेटीहरूको लागि 9-10 वर्ष माथिका केटाकेटीहरूको लागि चाहिँ। क्यापहरूको दाम कुनैको 19 रहेछ, 29, एउटा त लानुपर्ने। निलो
एक घन्टा लगाउनु है,
एनवाइसी लैजाउँ एउटा एउटा।
एक एकवटा लगाउनु क्या।
यसको कति रहेछ? 14।
14 रुपियाँ, 14 15 रुपियाँ।
ल म चाहिँ एउटा यही लिएँ, तर यस्तो नभएको चाहिँ हेर्नुपर्छ, सबमा यस्तै छ, ठिक्क हुने रहेछ यार। यहाँ चाहिँ जुत्ताहरू महँगै छ है साथी हो, 89 89, यस्तो जुत्तालाई 99। यहाँको चाहिँ ट्यागमा पनि क्यामेरा फिटिङ भएको हुँदो रहेछ, क्यामेरा हामीलाई हेरिरहेको होला र यहाँ भिडियो बनाइरहेको छु।
कलर अर्को लगाउनु क्या त्योभन्दा, कलर त अर्को लगाउनु क्या त्योभन्दा।
कुन चाहिँ लानु?
ब्ल्याकमा लग्यो भने चाहिँ मजाले देखिन्न क्या।
ए कालो त कालो मलाई ठिक लागेन यार। बेल्टहरू त खासै महँगो रहेनछ होइन। यस्तो ह्यान्डब्यागको 60 ल्याइ रहेछ। यस्तो विदेशबाट घर जाँदा या घरबाट विदेश आउँदा चाहिँ यस्तो निकै नै महत्त्वपूर्ण हुन्छ यस्तो झोलाको, आफ्नो डकुमेन्टहरू राख्न ओर्न होइन। ह्यान्डब्याग चाहिँ महँगो रहेछ, 109 भनेपछि 110 ल्याइ। यो हेर्नु यहाँ डट पेनहरू कति किसिमको किसिम किसिमको रहेछ हौ डट पेन। अनि यस्तो गाडीवाला यो नानीहरू चाहिँ एकदमै खुसी हुन्छन् यस्तो हेर्दा, यस्तो डट पेन लेख्न पाउँदा विशेष नानीहरूलाई। यो चाहिँ इरेजर रहेछ, ठुल्ठुला फुल जस्तो छाता जस्तो। पर्स खोज्दा खोज्दा बल्ल पर्स भेटेको अवस्था। दाम चाहिँ कहाँ हुँदैछ? ट्याग छैन। ए पर्सै कत्रो छ यार यो त रहेछ।
यसलाई 15 रुपियाँ, यसलाई 20 रुपियाँ।
ट्याब पर्स किनेर अब अर्को मार्केटतर्फ। यहाँ चाहिँ मरमसलाहरू को बारेमा बुझेन, देखेन पनि, सानो छैन यहाँ मार्केट, कता हो के हो, घुम्दा घुम्दा गर्यो।
सल्लाहको रुख छ त यहाँ त।
सल्लाह हो रहेछ हो। आज चाहिँ सन्डे भएकोले गर्दा होला निकै नै चहलपहल छ यहाँ। पार्किङ कत्रो एरियामा छ, प्रायः सबै यहाँ किनमेल गर्न चाहिँ गाडीमै आउने भएकोले पार्किङ चाहिँ निकै ठुलो राखिएको छ। आज सन्डे भएकोले भरि भराउ छ यहाँ। दाजुभाइको हिँडाइ मचिएको छ। ए यो जेब्रा क्रस जस्तोबाट हिँड्नु है, जताततैबाट नहिँडौँ न। आजको दिन पनि घुम्दा घुम्दै बितेको अवस्था, सपिङ सिटी गलतीलाई बाई बाई गरेको अवस्था। अब चाहिँ हामी कुन मार्केट छिर्छौँ अरे?
लिडल।
लिडल। अब चाहिँ लिडल जानेछौँ र त्यहाँ केही सपिङ गर्नेछौँ। यहाँ चाहिँ दुई भाइले क्याप किन्यो, सामान त सबै ओरिजिनल पाउने, लास्ट टाइम महँगो हो। एउटा जर्सी हाफ प्यान्टलाई हेरेको, जर्सी हाफ प्यान्टको दाम कति थियो अरे? 130 ल्याइ। अझ यो पर्स किन्यो, पर्सको दाम चाहिँ 34.99 रोन, लगभग 35 लेउ। ड्राइभिङ स्कुलको बाब्रे कति लामो गाडी सिक्दो रहेछ हौ। हामी चाहिँ सपिङ सिटी गलती र लिडल मार्केट घुमघाम गरेर रुमतर्फ जाँदै गर्छौँ। हाइवे छेउछेउ निकै नै गाडीहरू कुदिरहेको छ। अहिले पनि घाम लागिरहेको छ। अहिले चाहिँ 8 बजीसम्म उज्यालै हुन्छ। अहिले 5 बज्यो, लगभग जान 5 किलोमिटर आउन 5 किलोमिटर गरेर 10-11 किलोमिटर जति हिँडाइ भयो। त्यहाँभित्र घुमाइ पनि राम्रै भयो। दाइको ट्र्याक्टर कहाँ जोतेर आइपुग्यो? तेल हाल्न आयो क्या हो? आमा कस्तो खतरा ट्र्याक्टर हो। ए